जुन बेला मैले कन्टेन्ट क्रिएसन स्टार्ट गरेको थिएँ, त्यो बेला कसैले पनि मलाई यो कुराहरू भनेको थिएन। It changed everything. मैले पहिला यो सोचिरहेको थिएँ, जुन बेला मसँग प्रोपर लाइटिङ हुन्छ, प्रोपर सेटअप हुन्छ, प्रोपर एउटा प्लानिङ हुन्छ, कन्टेन्ट आइडियाज हुन्छ, त्यो बेला मैले कन्टेन्ट बनाउँछु। तर त्यो बेला मैले बिना पर्फेक्ट केही चिजको मैले नस्टार्ट गरेको भए आजसम्म मैले कन्टेन्ट बनाउन सक्दिनँ थिएँ र यति फ्लुएन्टली पनि बोल्न सकिँदैन थिएँ। मैले यो सब खराब कुराहरू मैले त्यो बेला सोच्दै थिएँ। अर्को मैले यो पनि सोच्दै थिएँ कि I'm not qualified, I'm not an expert, but मैले अब कसरी गर्न सक्छु त? मैले एउटा एक्सपर्ट नभए पनि मैले अहिले सिक्दैछु, अहिले कसरी सिकाउँदैछु त? बट मैले यो युट्युब गरेर सिकेको हो कि the better way of learning is by teaching. तपाईँहरूले यदि कुनै कुरा तपाईँहरूले सिक्नु छ नि, then तपाईँले सिकाउनै स्टार्ट गर्नु, because जब तपाईँले अरूलाई सिकाउनुहुन्छ नि, then तपाईँको कन्सेप्ट अझै बेटर हुन्छ। म्यासिभ एउटा अपर्च्युनिटी छ, त्यो के हो त? इन्टरनेट हो। Then हामीले इन्टरनेटलाई युज गरेर कसरी धेरै धेरै मान्छेहरूसँग हामीले पुग्न सक्छौँ, अनलाइन डिस्ट्रिब्युसन हामीले गर्दै गर्न सक्छौँ त, त्योमा हामीले फोकस गर्नुपर्छ। एन्ड यदि तपाईँहरूले पनि कन्टेन्ट क्रिएसन गर्नुहुन्छ भने हामीले फलो गरिहाल्नुहोस्।